This is a banger. Nepal Premier लिगले ब्रोडकास्टरको रूपमा स्टार स्पोर्ट्सलाई किन रोज्यो त? That's a big question mark. अब यहाँ यस्तो जमात पनि छन्, ओह के भएको, करोडौँ रुपियाँ फ्यालेर ब्रोडकास्टिङ गर्नु दिने अनि नेपाली मिडियालाई किन यस्तो हेपाइ, अनि कहाँबाट हुन्छ नेपाली मिडिया ग्रो? यस्तो प्रश्न मलाई चाहिँ वाहियात लाग्छ। I have worked in Nepali media for a decade अनि मलाई थाहा छ प्रायः जसो नेपाली मिडिया ओनर्सले गर्ने र सोच्ने तरिका। यहाँ नेपाली मिडियामा इम्प्लोइहरूको केही दोष छैन। नेपाली मिडियाको ओनर्सलाई मिडिया खोलौँ अनि कसरी पावर गेन गरौँ भन्नेहरूको जमात बढिराखेको छ। नेपाली मिडिया यति स्टिरियोटाइप छ कुरै नगरौँ। खालि एउटै किसिमको फर्मेटमा हिँड्छ Nepali media. They hardly think differently. हाम्रो मिडिया ग्रो हुनलाई त नेपाली मिडियाको ओनर्सले पनि त डिफ्रेन्टली सोच्नु परेन। कर्मचारीले मात्र सोचेर हुन्न। यहाँ केही फरक गरौँ भने एक रुपियाँ हाल्न खोज्दैनन् प्राय नेपाली मिडियाको ओनर्स। कुन नेपाली नेसनल टेलिभिजन मिडियाले फुल प्रायोरिटी दिएको छ नेपाली स्पोर्ट्सलाई? एकचोटि मलाई कमेन्ट गरेर भन्नु त। ब्रोडकास्टिङ क्वालिटी प्रेजेन्टेसन अपग्रेड गर्नु पर्यो। खालि हामीलाई सपोर्ट गरेन भनेर के को गुनासो? अब हाम्रो नेपाली मिडियाबाट एउटा मिडियाले पनि डिफ्रेन्टली सोचेको भए आज स्टार स्पोर्ट्सलाई यो ब्रोडकास्टिङ राइट दिन आवश्यक पनि थिएन। आज यो कुरालाई नेगेटिभ पर्सेप्सनबाट सोच्नुभन्दा पनि अब नेपाली मिडियाले आफ्नो ब्रोडकास्टिङ प्रेजेन्टेसनलाई कसरी स्तरीय बनाउने भनेर सोच्ने पो हो कि। अर्को सिजनमा yes, Nepali broadcaster can do it internationally भनेर प्रुभ गर्ने राम्रो च्यालेन्ज पनि हो। सो the conclusion is, अरूबाट परिवर्तनको अपेक्षा राख्नुभन्दा let's start to bring change from yourself.
For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्दैन भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.
Star स्पोर्ट्सलाई broadcasting right दिनुको अर्को मुख्य कारण चाहिँ हाम्रो नेपाली क्रिकेट लिगलाई इन्टरनेसनल एक्सपोजरको साथसाथै अरू देशको इन्टरनेसनल क्रिकेटर्सलाई पनि नेपालको लिग र नेपाली क्रिकेट कल्चरप्रति एट्र्याक्ट गर्नु पनि हो। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा नै popular international cricketers Jonty Rhodes, Shikhar Dhawan, James Neesham, Benjamin Cutting, Unmukt Chand र अरू थुप्रै काउन्टी खेल्ने क्रिकेटर्सहरूको पनि उपस्थितिले अब नेपाल प्रिमियर लिग चाँडै नै वर्ल्डको बेस्ट लिगमा जाने सम्भावना धेरै देखिन्छ। तर the foremost thing is support from we people, जुन नेपाली जनताले दिइ नै राखेको छ। अर्को ठुलो support should be from the government. अब हाम्रो लिडर्सले खालि सत्ता बचाउनलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मात्र हिँड्नु भएन। जनता मूर्ख छैनन्। अब नेपाली क्रिकेटले आफ्नो परिवर्तनको बाटो खोजिसकेको छ। अब मात्र खोक्रो भाषण बन्द गर्ने अनि नेपाली क्रिकेटलाई अपलिफ्ट गर्नेतिर अग्रसर भएर लाग्नुपर्ने आवश्यक देखिन्छ। सबैलाई थाहा छ नेपाललाई अब इन्टरनेसनली रिप्रेजेन्ट गर्ने र विश्वमा देश चिनाउने माध्यम भनेकै स्पोर्ट्स हो। एज अ स्पोर्ट्स लभर नेपालको जुनै स्पोर्ट्स भए पनि हामी सपोर्ट गर्न रेडी छौँ र त्यसमाथि if that particular sport is doing better and representing Nepal, त्यो स्पोर्ट्सलाई त झन् धेरैभन्दा धेरै सपोर्ट गर्ने नै छौँ। Let's hope best for Nepal Premier League and I request सबै नेपाली जनतालाई to support Nepali sports from wherever you are watching. Thank you so much. Stay tuned to Sober World.